अलराइट साथीहरू, नेपाल प्रिमियर लिगको पहिलो संस्करण सकिएको छ। पहिलो संस्करणमा जनकपुर बोल्ट्स च्याम्पियन बनेको छ 5 विकेटको जित हात पारेर र जितेको छ नेपाल प्रिमियर लिगको पहिलो संस्करणको उपाधि, जसलाई यो सफलतासँग पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे लहिरु मिलान्थाले। आज निकै राम्रो ब्याटिङ गरे लहिरु मिलान्थाले। आसिफ शेखले पनि आफ्नो क्याप्टेन्सी निभाएका छन्। बधाई छ सबैलाई, जनकपुरका समर्थकलाई बधाई छ, जनकपुरका टिमलाई बधाई छ, जनकपुरका मालिकहरूलाई बधाई छ, जनकपुरसँग जोडिने स्पोन्सरहरू सबैलाई बधाई छ, नेपाली क्रिकेट प्रेमीलाई पनि बधाई छ, जो जसको सपोर्ट गरे पनि नेपाली क्रिकेट माथि उठेको छ। तपाईँ सबैलाई बधाई छ, हामीलाई पनि बधाई छ। नेपाल प्रिमियर लिग सकिएको छ। नेपाल प्रिमियर लिगले पहिलो संस्करणबाट च्याम्पियन पाएको छ जनकपुर बोल्ट्स। साथीहरू, अब हामी पोस्ट म्याच एनालाइसिसमा जाँदैछौँ। तपाईँको भ्यूमा कस्तो रह्यो आजको यो म्याच? फाइनल जस्तै भयो?
एकदमै फाइनलै जस्तो भयो है, हाई स्कोरिङ होइन, एक्सपेक्ट थिएन हाई स्कोरिङ होला भनेर होइन, जुन प्रकारले पिच खेल्दै थियो हाई स्कोरिङ गेम भयो होइन, त्यही मजा भयो। सबभन्दा सुरुमा त एकदमै राम्रो गरे सुरुवात दुइटै टिमको एकदम राम्रो भयो होइन, त्यही कारणले हाई स्कोरिङ गेम हेर्न पाइयो।
सुरुवातमा सेफ अली जेब र विनोद भण्डारी गएका थिए। उनीहरूले पार्टनरसिप 117 रनको पार्टनरसिप गरेका थिए, जुन पार्टनरसिपले चाहिँ सुदूरपश्चिम रोयल्सलाई माथि 185को टार्गेट दिनसम्ममा सक्षम बनायो। व्यक्तिगततर्फ सेफ अली जेबले 43 बलमा 69 रन प्रहार गरेका थिए, 8वटा चौका र 2वटा छक्का प्रहार गरेका थिए। विनोद भण्डारी पनि आजको म्याचमा कम भएनन्, उनले 31 बलमा 41 रन बनाए। अन्य ब्याट्सम्यानले, जुन सुरुवातको ब्याट्सम्यानले आफ्नो एउटा जिम्मेवारी निभाएपछि अन्य ब्याट्सम्यान अलिकति हल्का रूपमा खेले पनि पुग्थ्यो, तर विकेट भने बारम्बार गइरह्यो। दिपेन्द्र सिंह ऐरीकै कुरा गर्दा पनि जम्मा 9 रन बनाएर आउट भए, ब्रेन्डन म्याकमुलन 14 रन बनाएर आउट भए, हरमित सिंहले पनि 14 रन बनाए, स्कट कुगेलिनले पनि 13 रन मात्र बनाए 10 बल खेलेर। यो फर्स्ट इनिङमा के देख्नुभयो, कति रन बन्न सक्थ्यो? अलिकति धेरै रन बन्न सक्ने अवस्था थियो।
होइन, सुरुको पार्टनरसिप हेरेर चाहिँ होइन, जुन प्रकारले ओपनरहरूले होइन स्टार्ट दिएको थियो होइन, त्यो प्रकारले चाहिँ बिचको कन्डिसनमा पनि चाहिँ 200 बोर्डमा देखिएको थियो है, 195देखि 200 बोर्डमा 200सम्म चाहिँ बोर्डमा देखिएको थियो।
201सम्म देखिएको थियो।
अब के भन्ने है, एकदम राम्रो बलिङ कमब्याक भन्नु पर्यो है जनकपुरको होइन, त्यसको आधारले गर्दाखेरि अलिकति ब्याट्सम्यानहरूले चाहिँ त्यो फिनिस गर्न पाएन।
12 ओभरसम्म त जनकपुरले विकेट नै लिन सकेको थिएन। पहिलो पार्टनरसिप 12 ओभरसम्म खेलेको थियो र 12 ओभरसम्म खेल्दा 12औँ ओभरको अन्तिम बलमा आएर यो पार्टनरसिप ब्रेक भएको थियो। त्यसपछि भने विकेट पतन रोकिएन। यहाँ चाहिँ किन संयमित भएर बलर हाबी भएका नै हुन् कि अब ब्याट्सम्यानले अलिकति केयरलेस गरेर खेलेर, के जस्तो लाग्छ तपाईँलाई?
ब्याट्सम्यानको केयरलेस पनि भन्नु पर्यो है, किन भन्दाखेरि आउने बित्तिकै चाहिँ विकेट ठिकठाक थियो है, एकदमै राम्रो पनि थिएन, हेर्नुभयो होला छोडेको बलहरू टर्न पनि भइरहेको थियो होइन, लास्टमा अलिकति गाह्रो पनि बनाइरहेको थियो।
हो।
अलिकति टाइम लिएर चाहिँ म्याकमिलनले जहाँसम्म लाग्छ अलिकति टाइम लिएको भए, ऊ चाहिँ ग्राउन्ड पिचमा रहिरहेको भए स्कोर चाहिँ 200 प्लस चाहिँ इजी हुन्थ्यो है। उसले चाहिँ छक्का हान्दा हान्दै पनि फेरि विकेट दिन पुग्यो है, धेरै ओभर बाँकी थियो, क्यालकुलेट अलिकति गलत भयो कि जस्तो फिल भयो।
बलिङतर्फ बलिङको कुरा कसरी गरौँ? अब सुरुवातमा त त्यति राम्रो जमै थिएन, सबै बलरहरू चुटाइ खाइरहेका थिए, उनीहरूको बलबाट चौका छक्का हानिरहेका थिए सेफ अली जेब, विनोद भण्डारीले। र पछि चाहिँ कमब्याक गरे। किशोर महतोले 3 विकेट लिएका छन् यो खेलमा, मोहम्मद मोहसिनले पनि 3 विकेट लिएका छन् र जेम्स निसाम र ललितले पनि एक एक विकेट हात पारे। पछिल्लो क्रमको यो कमब्याकलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
एकदमै राम्रो है, ललितले त फर्स्टैदेखि राम्रै गरेको थियो है, पावर प्लेमा पनि मेडेन गर्यो है, हर्ष ठाकुरले फर्स्ट ओभर
हर्ष ठाकुरले मेडन गरेको थिए, 17 रन खाएको थियो फर्स्ट ओभरमा त।
पिटाइ खाँदाखेरि पनि कमब्याक एकदमै राम्रो गरे है, बिचको 2 ओभर म्याडै खेले है, त्यही पनि चाहिँ कन्टिन्यू लिएर गयो ब्याट्सम्यानहरूले है। अनि बलरहरूले पनि त्यही बमोजिम चाहिँ हेर्दाखेरि चाहिँ ललित अलिक प्रभावित चाहिँ देखियो, एकदमै राम्रो लाइन लेन्थ, एकदमै राम्रो बलिङ होइन। जहाँसम्म लाग्छ अलिकति स्कोर यति कम, अलिकति कम हुनमा चाहिँ ललितको ठुलो हात छ,
पक्कै पनि हर्ष ठाकुरले 17 रन खाए पनि पहिलो ओभरमा, दोस्रो ओभरमा उनले मेडन राखेको थियो। मेडन भने 2020मा ठुलो हतियार हो रन रोक्नका लागि।
ठुलो ठुलो। हजुर हजुर,
दोस्रो इनिङको कुरा गरौँ। दोस्रो इनिङ्समा जसरी पहिलो म्याचमा लहिरु मिलान्था चम्किएका थिए, त्यसरी नै आजको म्याचमा पनि उनले नै जिततर्फ डोराए। लहिरु मिलान्थाको बारेमा केही कमेन्ट्स?
एकदमै राम्रो प्लेयर हो, अगाडिदेखि भनेको हो। उसले जुन प्रकारले सर्टहरू खेल्छ, साँच्ची भन्ने हो भने क्लास, एकदमै क्लास है, क्लास हिट। फेरि त्यो क्लास भन्नाले क्लास मात्रै होइन, क्लास हिटिङ पनि छ है उसको। कुनै पनि मैले अगाडि बिचमा पनि भनेको थिएँ, ऊ जस्तो ब्याट्सम्यान यो उसमा यो अहिलेको एनपिएलमा चाहिँ छैन मेरो हिसाबमा चाहिँ, मलाई मनपर्ने हिसाबमा चाहिँ भने फ्लप हुनु आफ्नो ठाउँमा छ होइन। उसले प्रुभ पनि गरेर देखाए। मलाई चाहिँ लागिरहेको थियो सुदूरपश्चिमलाई गाह्रो कुनै ब्याट्सम्यानले गराउँछ भने निसम ठिक छ, फिनिस गर्न सक्छ, तर स्टार्ट भयो भने न फिनिस राम्रो हुने हो, एक्ज्याक्ट भन्ने हो भने होइन।
लहिरो एक्ज्याक्टली।
स्टार्ट चाहिँ राम्रो दिन्छ जस्तो लागेको थियो। स्वरूप ठुलो खेलाडी हो होइन, ठुलो गेममा चाहिँ आफ्नो चाहिँ क्षमता अनुसारले उनले ब्याटिङ गरेको छ।
आसिफको आज ब्याटिङ राम्रै भयो भन्नुपर्छ, किनभने 2020मा 19 बल खेलेर 33 रनको योगदान दिएर जानु भनेको त्यो ठुलो एउटा टोटल हो। आसिफको प्रदर्शनलाई आज कसरी हेर्नुहुन्छ?
एकदमै एकदमै राम्रो जहाँसम्म लाग्छ मलाई होइन। आसिफले चाहिँ जुन प्रकारले क्याप्टेनसिप गरेर होइन, हेर्नुभयो होला चेन्जेसहरू पनि ऊहरू पनि चाहिँ राम्रो गर्दै थिए है। अब ब्याटिङ आउटस्ट्यान्डिङ सोचेकै थिइनँ कुन प्रकारले आउँछ होइन, फ्लप पनि भइरहेको थियो।
किनभने अगाडि चाहिँ अलिक फ्लप पनि भइरहेका थिए।
ठुलो प्लेयर त्यसैले हो भन्ने चिज चाहिँ यसले प्रुभ गर्छ होइन। कन्फिडेन्स प्लेयर चाहिँ हो र सिनियर खेलिरहेको चाहिँ के हो भन्ने चिज यसले पनि प्रुभ गर्छ। किन भन्दाखेरि कन्टिन्यू फ्लप आएर ठुलो क्रन्च गेममा होइन, फाइनल जस्तो ठाउँमा क्याप्टेन भएर प्रदर्शन गर्नु भनेको अब सोच्दाखेरि पनि होइन, अब हामीहरू क्रिकेट खेलिरहेको बुझिरहेकोले सोच्दाखेरि पनि खतरै गर्यो है भन्छ।
ओहो
अब नर्मल्लीले त झन् खतरा भन्छ होला होइन, तर चाहिँ ए के हो एउटै म्याचमा त हानो होइन, त्यो प्रेसरमा आएर क्याप्टेन भएर चाहिँ यो इनिङ खेल्नु त्यो तारिफ पनि कम होला जहाँसम्म मलाई लाग्छ। त्यति राम्रो इनिङ खेले है, फ्री भएर। अब आफै सोच्नु न, 6 ओभरमा 71 रन है, यही दुईजनाको स्टार्टले बिग टोटल हो नि त, यही दुईजनाको स्टार्टले सहज बनाइदियो, गेमै पुरै सहज बनाइदियो।
हो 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 जितको आधार नै त्यही पार्टनरसिप थियो पहिलो विकेटका लागि।
एकदम एकदमै एकदमै।
पावर प्लेमा त 71 रन।
र मिलान्ता पनि राम्रै हो, तर आसिफको इनिङलाई पनि बिर्सिने खालको चाहिँ छैन।
जस्तै एउटा क्याप्टेन, एउटा प्लेयर, ब्याटर, प्रेसर कतिको बढी हुन्छ एउटा क्याप्टेनसिप गर्नु र आफ्नो जिम्मेवारी हुन्छ नि। क्याप्टेनसिप बाहेकका क्याप्टेनभन्दा बाहेककाले त बलर भने बलर, ब्याटिङ भने ब्याटिङ, ब्याटिङको बेलामा ब्याटिङको जिम्मेवारी निर्वाह गरे पुग्यो। तर एउटा बलर, एउटा क्याप्टेनलाई चाहिँ ब्याटिङ होस् या बलिङ होस् सबैमा एउटा क्याप्टेनसिप भार कतिको हुन्छ, प्रेसर कतिको फिल हुन्छ प्लेयरलाई?
सबभन्दा टफ काम गरिरहेको छ आसिफले, एक्ज्याक्ट भन्ने हो भने है। तपाईँले ब्याटिङ र क्याप्टेन मात्र भन्नुभयो, ब्याटिङ क्याप्टेन प्लस किपिङ कतिसम्मको प्रेसर छ यो।
हो
जहाँसम्म ब्याट्सम्यान बलर, बलर अलराउन्डर के भन्छ नि समथिङ होइन, wicket keeper batsman top allrounder हो साँच्ची भन्ने हो भने। किनभने त्यस्तै फोकस 20 ओभरसम्म 120 बलसम्म उसले फोकस त्यही अनुसारले गर्नु पऱ्यो बलमा, र त्यही अनुसारले ब्याटिङमा पनि फोकस गर्नु पऱ्यो।
बलमा फोकस।
क्याप्टेनसिप त फेरि छँदैछ अर्को प्रेसर, कतिसम्मको प्रेसर हो होइन, त्यो ह्यान्डल गरेर लिएर जाने नै सबभन्दा बेस्ट हो जस्तो लाग्छ मलाई।
जस्तै हामीले इन्डियामा नि महेन्द्र सिंह धोनी जो विकेटको पछाडि बसेर विकेट किपिङसँगै क्याप्टेन्सी गर्ने गर्दछन्, अलिकति सजिलो हुन्छ कि झन् गाह्रो हुन्छ?
एकदमै गाह्रो हुन्छ नि। जस्तै हामी नर्मली भन्छौँ है, कोही क्याप्टेन भयो भने चाहिँ किप्परले हेर, किनभने किप्परले सबै देख्छ भनेर भन्छौँ है।
सबैतिर हेरिरहेको हुन्छ।
त्यो सबै देखेर अनि क्याप्टेनसिप गरेर क्यालकुलेट गरेर हरेक चिज गर्नुपर्ने हुन्छ। अलिकति मिस्टेक भयो भने प्रेसर दबाब त छँदैछ, अनि किपिङको पनि दबाब छँदैछ।
पक्कै पनि
सबभन्दा दबाब लिने भनेकै किप्पर क्याप्टेन हो साँच्ची भन्ने हो भने किप्पर एकदम एकदमै गाह्रो हुन्छ।
बलर र ब्याट्सम्यान भन्दा किपर क्याप्टेनलाई चाहिँ अझै धेरै गाह्रो हुन्छ।
र त्यो सहज तरिकाले फेरि लिएर गयो भने ओभरअल फेरि क्याप्टेनसिप हेर्नुहुन्छ भने वर्ल्ड वाइडमा सबभन्दा सक्सेस किप्पर प्लस क्याप्टेनै भएको छ, प्राय
पक्कै पनि एउटा भूमिका विकेट किपर पछाडि बसेर भूमिका विकेट किपरको र क्याप्टेनसिपको दुईवटा भूमिका गर्नेहरू चाहिँ अलिक सफल भइरहेका हुन्छन्, किनभने उसले गेमलाई पनि एनालाइसिस गरिरहेको हुन्छ नि अगाडिदेखि, को कहाँ छ, यसले सर्ट कुन ठाउँमा प्रायः धेरै हान्छ, उसको बेस्ट सर्ट कुन हो, यसले गर्दा चाहिँ अलिकति सजिलो पनि हुन्छ।
सफल हुन्छ। हजुर, गरिरहेको हुन्छ
एउटा खेलाडी चाहिँ चिन्न पर्ने रहेछ राम्रोसँग, विपक्षी टिमका खेलाडी र आफ्नो स्ट्रेन्थ के छ भने त्यो चाहिँ चिन्न पर्ने रहेछ।
एकदमै। त्यो चाहिँ एकदमै हेर्नै पर्छ है। उसले ब्याटिङ पनि त्यही अनुसारले फोकस भएर गर्यो है। के चाहिन्छ टिमलाई, रिक्वायर्ड के छ त्यही बमोजिम गऱ्यो होइन। नभए त टुकु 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 गएर आफ्नो पर्सनल पनि गर्न सक्थ्यो होला, तर उसले त्यो सोचेन। टिमको लागि जति स्टार्ट 6 ओभरमा हामीले स्टार्ट दियौँ भने सहज हुन्छ र फिनिस गर्ने निसम छँदैछ भन्ने खालको मलाई राम्रो गेम प्लानिङमा चाहिँ उत्रेको थिएँ। जे होस्,
जस्तो सुरुमा आसिफ आफै क्याप्टेन नबसेर अनिल शाहलाई क्याप्टेनसिप दियो, त्यो चाहिँ अलिकति त्यो भार जिम्मेवारी हुन्छ नि, त्यो अलिकति डाइभर्ट होस् र आफू विकेट किपिङमा र ब्याटिङमा चाहिँ अलिकति कन्सन्ट्रेट दिन पाइयोस् भनेर अनिल शाहलाई क्याप्टेन्सीको जिम्मेवारी दिएको हो।
अब त्यो चाहिँ एक्ज्याक्ट थाहा छैन होइन, त्यो त भित्रको कुरा हो, अब उहाँहरूको कुरा हो, के भयो के भएन थाहा छैन होइन। तर चाहिँ अनिलले पनि नराम्रो गरेको होइन होइन, तर मेरो हिसाबमा चाहिँ आसिफले भएको भए अझै कन्ट्रोल भयो। हुन त विनै सबभन्दा ठुलो कुरा हो, जुन चाहिँ जनकपुरले के अरे विन आयो होइन आफ्नो ठाउँमा छ भयो।
हो, अब सबै कुरा बिर्सियो, आज च्याम्पियन भएपछि अस्तिको खेलमा हारेको, त्योभन्दा अगाडि हारेको, यो कुरा चाहिँ सब बिर्स्याइदियो।
यही हो क्रिकेटमा, यही हो है। हामी के को लागि खेल्छौँ त? टप हुनलाई, विनिङ हुनलाई।
हो,
त्यही भइसकेपछि हामीले पछिल्लो याद गरेर केही भयो त?
केही पनि भएन।
भएन नि त। हामीले जित्ने त जितिसक्यौँ नि त है।
हो।
पर्सनली हो, त्यसपछि चाहिँ मैले के बिगारेँ, मैले के गरेँ, कसो गरेँ भनेर चाहिँ आफ्नो हिसाबले लिएर जानु त्यो पर्सनली हो होइन। नत्र त टिमको हिसाबले हेर्ने हो भने टिम जित्यो सकियो।
अब एउटा दुःखको कुरा मान्नुपर्छ, जुन कुराका लागि भनौँ नेपाली खेलाडीका लागि नेपाल प्रिमियर लिग सुरु भएको थियो, तर यहाँ बलिङमा पनि विदेशी हाबी भए, ब्याटिङमा पनि विदेशी हाबी भए होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब नेपाली खेलाडीले अब सिक्ने क्रम सुरु भयो भनेर बुझ्ने हो कि अब नेपाली खेलाडीले सिक्ने अझै बाँकी रहेछ, विदेशीकै भर पर्नुपर्ने रहेछ भन्ने बुझ्यो? किनभने ब्याटिङमा त विदेशीकै भर पर्नु पर्यो,
होइन, यो के हुन्छ भने क्रिकेट कहिले पनि सिकेर हुँदैन, सकिँदैन।
सकिँदैन।
यो यस्तो किताब हो जुन चाहिँ कहिले पनि खत्तम हुँदैन। सिधा कुरा भन्ने हो, क्रिकेट भनेको त्यो हो है। एक्ज्याक्ट भन्ने हो भने त्यो जति सिकिन्छ त्यति गरिन्छ।